यो भनेको नौसेको स्याल हो। नौसेको स्यालबाट परेन छोडिन्छ कि तल यो चार घाट एउटा पुरानो छ, छेउमा बिचमा बायाँ साइडमा चाहिँ नयाँ घाट छन्, एउटामा मौरी छ, दुईटामा मौरी छैनन्। अनि त्यहाँबाट दुईटै खड्गबहादुर र आनन्द पौडेल भुइँमा झरेर त्यो पहरमा झरेर अनि त्यो घाटलाई चाहिँ कसरी काटिन्छ त भनेदेखि भुइँबाट काटिन्छ। एउटाले कोर्को थाप्ने, एउटाले चाहिँ माथिबाट चाहिँ घोच्ने, अनि छाउरा निकाल्ने, अनि मह निकाल्ने, अनि भुइँमा खसेको मह सोरेर कोर्कामा राख्ने, अनि माथि पास गर्ने। अनि काटेपछि फेरि मैले उँभो छै भनेर उँभो लैजाऊ भनेको छै भनेको।
ए।
छै भनेपछि उँभोको माथिको भिर माथिको मान्छेले तान्छन् त्यो मह। पोला चाका तान्छन्, अनि चाका तानिसकेपछि फेरि कोर्को आउँछ, कोर्को चाहिँ आएपछि मह हालेर फेरि पठाइन्छ, अनि छै भनेपछि उँभो जाने हो।
आज हजुरहरूलाई दुःख दिनुको कारण चाहिँ हामीले यो प्रतिनिधि जिल्ला मानेर बिस्तारै चाहिँ हामी यो नेपालमा चाहिँ भिरमौरीको अवस्था यस्तो छ भनेर चाहिँ अरू सरकारवालाहरू लगायत अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूलाई जसले चाहिँ यो सम्बन्धी काम गर्छ र हाम्रो चाहिँ अवस्था यो छ, यो अवस्थामा छौँ हामी, तपाईँहरूले चाहिँ के गर्न सक्नुहुन्छ?
त्यो होला सिमौरी होला, खास गरी सिमौरी होला, त्यो सिमौरी हुनसक्छ त्यो।
यो काठेघारको, खोपेघारको मौरी हो
यो। यो चाहिँ हाम्रो काठेघरको मौरी हो। यो अलि नक्सा फोटोमा ठुलो देखियो।
त्यो कलर हेर्ने चिन्ने।
नक्सा हेर्दाखेरि चाहिँ हाम्रो घरमा।
कार्तिकको दोस्रो तेस्रो हप्ता, पहिलो हप्ता, यो 2 हप्ताभित्रमा चाहिँ हामीले चाहिँ कार्तिकमा काट्छौँ। जेठमा पनि चाहिँ पहिलो दोस्रो हप्तामा चाहिँ जेठमा काट्छौँ। अहिले त वैशाखमै, वैशाखको तेस्रो हप्तामा काट्नुपर्छ।
ए, अगाडि सर्यो?
अगाडि सर्यो। यो न गर्मी बढी भयो न कसो भएर चाहिँ अहिले अलि अगाडि सरेको छ। अहिले 2-4 वर्ष भयो अगाडि सर्यो।
यो त यो वन जङ्गलमा अब तोरीहरू फलफुलहरू चाहिँ फुलेको ठाउँमा, फुलेको बेसी फुलेको ठाउँमा यो वनमा हाले चाहिँ झारपात फुल्छ। त्यो फुलेको ठाउँमा, तोरी फुलेको ठाउँमा काट्यो भने अलिक मह आउने भयो। अनि त्यो नफुलेको ठाउँमा काट्यो भने फेरि नआउने भयो।
तपाईँको मौरीले वरिपरि तपाईँको त्यो ढुङ्गामा उनीहरूले त्यहाँ गुवा खोज्छ क्या।
त्यो गुवा
बढी त्यहाँ बढी गुवा आएको बेलामा चाहिँ त्यो ढुङ्गामा चाहिँ सबै हुन्छ कि त्यहाँ रातो त्यो गु त्यहाँ छरेको हुन्छ। त्यो अवस्थामा अब मौरी मह छ भन्ने बेलामा बल्ल हामीले बल्ल काटिन्छ क्या।
भनेपछि भिरभन्दा तल हेरेर।
तल सबै त्यहाँ पुरा त्यो राति गर्छ तिनीहरूले।
तल पुरा छ।
त्यो अवस्थामा अब यो टाइममा चाहिँ मह छ भन्ने बल्ल अनुमान
अनि गरेर मह हुने टाइममा मौरी पनि चिल्लो देखिन्छ। मह नहुँदाखेरि मौरी फुर्सो देखिन्छ। पर हेर्दाखेरि त्यो पहेँलो ढुङ्गामा चाहिँ लपकै भयो भने तिनले काम बेसी नै गरेका छन्। आवत जावत भएको रहेछ, आवागमन चाहिँ राम्रो चलेको रहेछ, यतिखेर छ भन्ने त्यही अनुसन्धान गरेर जाने हो।
गोला पनि ठुलो हुने होला।
गोला पनि ठुलो
हुने भयो।
त्यो गर्दा उसको ठुलो थियो, मोटा गर्दा।
फेरि मह हालेमा चाहिँ मह बढी मात्रामा छ भने चाहिँ हामीलाई टोक्दैन। मह छैन भने फेरि टोक्छ फेरि।
अनि मह हुने सालमा चाहिँ जरामा मौरी धेरै बस्छ। मह छैन भने चाहिँ तलतिर फिजारिएर बस्छ, माथि चाहिँ अलिक मोटो हुँदैन, सानो हुन्छ। कहिले चाहिँ च्याप्पै पनि हुँदैन, कहिले त्यस्तै 15-20 लिटरसम्म आउँछ।
एउटा गोलाबाट।
एउटा गोलाबाट।
नभएको बेला कति पनि नहुने नि हुन्छ।
नहुने
च्याप्पै आउँदैन, एक थोपा नै आउँदैन।
फाइदा छ नि। अब त्यसलाई घाँस काट्न परेन, गोबर फाल्न परेन, नुन खुवाउन परेन, त्यो 6-6 महिना गएर चाहिँ आम्दानी खिच्नु त्यो त चाहिँ एकदम ठुलो आम्दानी हो नि।
गोबर परेन।
कोही मूर्ख हुन्छ नि, मलाई टोक्छ भने तँलाई भनेर भुइँ लगाएर झोलिन्छ, जम्मै बुरुरुरुरुरुरै झर्छन् मरेर। भने कारण त्यसरी चाहिँ
त्यहाँबाट पनि
अलिकति घट्ने त्यसरी हो कि भन्ने हाम्रो चाहिँ त्यो लाग्छ।
गर्नु त जतन त अब पहिल्यै पुर्खाबाट बाबाजीले गरेको त्यो अब त्योहरू साधन आउनु सकेन। गर्दाखेरि हामीले त्यही तरिकाले गर्छौँ। अब घसोटा हालेको हुन्छ कि त आगो गन गन बोल्छ भनेर त्यो धुवा निकाल्नुलाई अलि आगो बोल्न लाग्यो भने त्यो जता घसोटा अलि बल्छ उतै घुमाएर लगाइन्छ।
फालफुल बढ्यो भनेदेखि चाहिँ त्यो मौरी त्यसै बसिहाल्छ नि।
मह बढी पाउने भयो।
अब किसान गर्ने छोड्ने, वन जङ्गलै नरहने, फालफुलै नआउने भने त्यो के गाह्रो भयो नि त नि त्यहाँ। त्यो अनुसन्धान मात्रै गर्नु त अब धेरै नै आए गए, तर चाहिँ त्यो काम गर्न हामीसँग सँगै काम गर्न आएको छ।